जनजाति मन्त्रालयबाट धेरै कुराहरू खुलासा भएको बताउँदै गोर्खा सेवा सेनाको पक्षबाट विक्रम आदि राईले आज एक भिडियो सन्देश जारी गर्दै जनजाति मन्त्रीको चिठ्ठीले भाजपा र तृणमूलको कच्चा चिट्ठा खुलेको बताएका छन्। जनजातिको मुद्दाको सम्बन्धमा भाजपा अनि तृणमूल दुवै दल लगायत दलका सहयोगीहरूले जनतालाई अन्धकारमा राखेको कुरा स्पष्ट भएको तिनले बताएका छन्। साथै तिनले अब यो सम्बन्धमा कसैले पनि धेर झुटको प्रचार नगरे ठिक हुन्छ भनी तिनले अरू के के भने, आउनुहोस् हेरौँ।
भर्खरै मात्र सिक्किमको राज्यसभा सांसदलाई आएको एउटा चिठीमा जनजाति मन्त्रालयबाट धेरैवटा कुराहरू खुलस्त भएको हामीले देखेका छौँ, जुन कुराको विश्लेषणात्मक निष्कर्ष कसैले पनि मिडियामा राखेको जस्तो हामीलाई लागेन, जुन चाहिँ अति आवश्यक थियो राख्नको निम्ति। जनसाधारणलाई अन्धकारमा राख्नु अनि जनसाधारणको भावना अनि विचारधारालाई आफ्नो बसमा गरेर भोटको व्यापार गर्नु यो एउटा राजनैतिक मोडल भइसकेको छ दार्जिलिङमा। 2019मा जनजातिको मुद्दा, 2021मा पनि त्यस्ता त्यस्तै, अनि 2024मा पनि लगभग मेनिफेस्टोबाट हटाइए पनि त्यही मुद्दामा चुनाव जितेर गयो भाजपाले। तर जनजाति मन्त्रालयबाट आएको एउटा चिठीमा यति त खुलस्त भयो कि राज्य सरकारको मात्र सिफारिसले मोडालिटिज पुरा गर्दैन, राज्य सरकारले त्यसलाई जस्टिफाई पनि गर्नुपर्छ। भन्नुको अर्थ हो, राज्य सरकारले दिनुपर्छ भनेर सिफारिस गर्नु पर्याप्त छैन, किन दिनुपर्छ भनेर पनि राज्य सरकारले रिपोर्ट बुझाउनु पर्ने रहेछ भन्ने कुरो स्पष्ट पारिदियो। अनि मात्रै आरजीआईले, रेजिस्ट्रार जेनरल अफ इन्डियाले त्यसलाई अनुमोदित गर्न सक्छ भन्ने कुरो बुझ्यो। सिक्किमको जनजातिको जुन चाहिँ 12वटा जनजातिको मुद्दा छ त्यसमा पनि त्यही उत्तर पाइयो। अनि अन्य अन्य गोर्खा बाहुल क्षेत्र भनेपछि पश्चिम बङ्गालको दार्जिलिङको 11 जनजातिको मुद्दामा पनि यही पाइयो। के पश्चिम बङ्गाल राज्यले सिफारिस त गरेकै हो भनेर राग आलाप्ने भागो प्रमलाई यो जानकारी थिएन कि राज्य सरकारले मात्र सिफारिस गरेर तर कुनै कमिसन, कुनै आयोग नबसाइकन, कुनै राम्रो रिपोर्ट तयार नगरिकन मात्रै सिफारिस गरेर उसले पनि राजनीतिक रोटी सेक्ने मात्रै काम गर्यो। राज्य सरकारमा अथवा राज्यको विधानसभामा त्यत्रो सङ्ख्यामा भएको प्रमुख विपक्षी दल हुनको नाताले के 11वटा जनजातिको निम्ति भाजपाले आफ्नो मेनिफेस्टोमा लगाए अनुसार विधानसभामा राज्य सरकारलाई अथवा तृणमूल सरकारलाई दबाब दिने काम गरे त? त्यो त हामीले कहीँ पनि देखेका छैनौँ। मतलब भाजपा र तृणमूलले दुवैले भोट व्यापार अनि राजनीतिक चलखेलाको निम्ति मात्रै 11 जनजातिको भावनालाई प्रयोग गरेको रहेछ भन्ने चाहिँ प्रष्टै भयो। अब रह्यो तृणमूलको पुच्छरे अनि भाजपाको पुच्छरेहरूको। भाजपा र तृणमूलले त राजनीति गरे 11 जनजाति विषयलाई लिएर, न भाजपा गम्भीर थिए न तृणमूल सरकार गम्भीर छन्। भाजपाले मेनिफेस्टोमा हालेर राजनीति गरे, भोट मागे 11 जनजाति, तृणमूलले सिफारिस गरेर राजनीति गरे तृणमूल। अब यी दुईका पुच्छारेहरू भागो प्रमुखको नेतृत्वले भर्खरै मात्र अध्यक्षले अब हामीले 11 जनजातिको मुद्दा बोक्छौँ भनेर भन्नुभयो। अब उहाँलाई म चुनौती दिन्छु, एउटा आयोग बसाएर, कमिसन बनाएर, राज्य स्तरको एउटा कमिसन बसाएर अथवा कमिटी बनाएर राज्य सरकारलाई के अनित थापाले प्रेरित गर्न सक्छन्, दबाब दिन सक्छन् त 11 जनजातिको सम्बन्धमा रिपोर्ट तयार गर्नको निम्ति? म भन्छु पत्याउने कुरो होइन। अनित थापाले टिस्टाको आपदालाई घोषणा गरिदिनुहोस् त भन्नु सकेन। अनित थापाले मिनिमम वेजेस लागू गर्नको निम्ति पहल गरिदिनुहोस् भनेर त भन्न सक्दैन। अनित थापाले जिल्ला अस्पतालमा यी समस्याहरू छन्, यी समस्याहरूको समाधानको निम्ति तपाईँले यसो गरिदिनुहोस् त भन्न सक्दैन अनित थापाले। अनित थापाले 200 करोड थापेर कालो रोड बनाउनु र सिमेन्टको त्यो सार्वजनिक भवन बनाउनु मात्रै भयो। अनि केन्द्रबाट आएको हर घर जल योजना जस्ता योजनाहरूमा भर परेको पार्टी भयो। अनि अब कुरा रह्यो अर्को एकजना गलत प्रचार गर्ने भनौँ, दुष्प्रचार गर्ने। जस्तो अनित थापाले उनीहरूको पार्टीको चौथो स्थापना दिवसमा जनजातिको मुद्दा उठाए, हाम्रो मुद्दा हो भनेर घोषणा गरे, त्यस्तै गोजामुमोका मिडिया कर्मीहरूले अब त्यसमा त्यो प्रचार प्रसारमा मिडिया कर्मीहरूले केन्द्रीय समितिको उनीहरूको अनुमति लिएको थिए कि थिएन, केन्द्र समितिबाट प्रस्तावना पारित गरेर नै प्रचार गरेको थियो कि के गरेको थियो मलाई थाहा छैन। यो चिठीले चाहिँ उहाँहरूलाई कहाँ गलत साबित गरिदियो भने नि, बल चाहिँ राज्य सरकारको हातमा छ। केन्द्र सरकारलाई मालिस गर्नु दिल्ली गएको छ, अरू कारण हुनसक्छ, 11 जनजातिको लागि चाहिँ पक्कै पनि होइन। अनि गोजामुमोको सोसियल मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु, गलत प्रचार गरेर नेतालाई हिरो नबनाउनुहोस्। नेताको फोटो हालिहाली हुँदैन त्यसरी, त्यो जमाना गयो। एकजना मदन तामाङको हत्या हुँदाखेरि कति सत्य लुकेको थियो होला त्यति बेला नि, कति कति तथ्यहरूलाई दबाइएको थियो होला नि। त्यस्ता तथ्यपरक कुरा गर्नेहरू त अहिले सोसियल मिडियामा लछेप्रै छन्, ढाँट्नु साह्रो छ क्या। तपाईँहरूले त्यो फल्स प्रोपागेन्डा गरेर, गलत प्रचार गरेर नेतालाई हिरो बनाउने काम नगर्नुहोस्। विमल गुरुङका हातमा 11 जनजातिको मुद्दा छैन, साबित भइसक्यो त, राज्य सरकारको हातमा छ। अनि राज्य सरकारमा विपक्षमा बस्ने भाजपा अनि तृणमूल यी दुवैको हातमा छ, यी दुवैले गर्नु पर्यो, दबाब दिनु पर्यो। अनि राज्य सरकारसँग मिलेर काम गर्छु भने अनित थापाले दबाब दिन सक्नु पर्यो, जुन चाहिँ उसले सक्दैन, यो त ग्यारेन्टी हो।